हेलो एभ्रिवान, उर्मिला आइसकेको छ, म उठिसकेको छु। अब हामी नेपाली मेला जानको लागि रेडी हुँदैछौँ। अब रेडी भएर म देखाउँछु त। चाहिँ कुर्ता सुरुवाल लगाएर नेपाली मेला जान रेडी भयो। अब हामी हिँडेको। Bye, see you guys there. हिँडेको नेपाली मेला होइन, ट्राफिक चाहिँ हिँडेको, तर यहाँ आइपुग्दाखेरि चाहिँ ट्राफिक यहीँदेखि रहेछ, 6 मिनट देखाएको छ। सो पार्किङ नपाएर धेरै माथि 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 आएर पार्क गरेँ, तलको पार्क फुल भइसकेको रहेछ। सो अब यहाँबाट हामी हिँड्दै हिँड्दै 5-7 मिनट त हिँड्छ होला, हिँडेर जान्छौँ।
हामी नेपाली मेलाको साइन।
कति सुहाएको छ राजनलाई ब्याग बोकेको। हामी चाहिँ टिकट काट्ने ठाउँमा आइपुगिसक्यो। एकछिन। लास्ट इयरको भन्दा चाहिँ यस्तो भिड, यस्तो धेरै क्राउड रहेछ। सपहरू पनि त्यति नै धेरै बढेको रहेछ, खानेकुराको स्टलहरू पनि त्यति नै धेरै रहेछ। म चाहिँ टार्गेट थियो लुगाहरू पनि एक दुईवटा हेरिहालौँ, तिजलाई दसैँलाई केही रहेछ भने भनेर गएको थिएँ, यसो हेर्न पनि घुम्न पनि। अनि त्यसै साडी कराईहरू किन्नु पऱ्यो भनेर गएको थियो। हामी हेर्दै घुम्दैछ। अब let's see के के भेट्छ है त। शीतलमा भेट्यो यहाँनिर, अनि डोनट खाएको है हामीले, अनि चिया खाइयो। त्यस पछाडि सेलरोटी, डोनट। अब
अहिले एकछिनमा यो खाए पछाडि अनि
कस्तो रहेछ भनेर सन पनि आइपुग्यो, तिमी पनि आइपुग्यो। हामी फोटोसोटो खिच्यो, सामानहरू किन्यो, अनि हामी अब लागेको। किन्यो रिबान रिबाले? ओ my God, काम नलाग्ने चिज।
Labubu.com.co.uk.
यहाँ भेट्यो आस्मी ज्वेलर्समा। ल के भन्नु छ भिनाजु, कस्तो छ व्यापार बिजनेस? दामी चकाचक होइन? बोनी पनि छैन। सबजना हुनुहुन्छ यी, भिडभाड लागेको छ। भिनाजुले यति धेरै पैसा कमाइसक्नुभयो। ल आस्मी ज्वेलर्समा कन्ट्याक्ट गर्नु सुन बनाउने हराएमा डर छैन।
आउँदैछ।
फुलनदेवीको आमा खोइ? ऊ यहाँ पो हो त फुलनदेवीको आमा चाहिँ। ओ फुलनदेवीको आमा, फुलनदेवीको आमा। हामीले ल यही हो नेपाली मेला हाम्रो।
पानीको बोतलमा
हामी चाहिँ हेरेर खाएर सबै थोक गरेर फर्क्यो। मैले चाहिँ गिफ्टहरू ल्याइदिएको थिएँ अजितालाई र आमालाई, आन्टीलाई।